क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। योभन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने योभन्दा अघिल्लो अघिल्लो क्लासहरुमा हामीहरुले एउटा टपिक्स एकाउन्टिङ फर डिबेन्चरको सम्बन्धमा रहेर त्यसको फर्मेट र कन्सेप्टलाई त्यसैगरी फाइनल एक्जाममा आएका धेरैभन्दा धेरै न्युमेरिकल प्रब्लमलाई सल्भ गरिसकेका छौँ भने आजको क्लासमा पनि अस्ति गरेका भन्दा फरक खालका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नेछौँ है त। हामीहरूले योभन्दा अगाडि नै धेरैभन्दा धेरै क्वेसनहरूलाई सल्भ गरिसकेका छौँ। तपाईहरुले पछाडि बोर्डमा देखिसक्नु भएको छ। आजको क्लासमा हामीहरू 2080 सालको एउटा क्वेसन, त्यसै गरी अर्को पनि 2080 साल सेट आरमा आएको क्वेसन, त्यसै गरी 79 को तीनटा क्वेसनलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूले है क्वेसनमा तपाईको ओल्ड is gold छ भने त्यो ओल्ड is गोल्डमा क्वेसन कसरी दिएको छ भन्दाखेरि issue at discount, redemption at premium वाला क्वेसन आजको क्लासमा हामीहरू गर्नेछौँ है त। तपाईहरुले योभन्दा अगाडिको क्लास हेर्नु भएको छैन, फर्मेटको क्लास भने त्यो क्लास हेर्नुहोला। त्यस पछाडि यो क्लास हेर्नुभयो भने धेरै सहज हुनेछ र रेगुलर रूपमा अगाडिका क्लासहरू हेर्दै हेर्दै आउनु भएको छ भने यो क्वेसन नबुझ्ने, यहाँ भएका क्वेसन नबुझ्ने सवालै रहँदैन है, धेरै सजिलो छ। हामीहरूले एकाउन्टिङ फर डिबेन्चर भन्ने टपिक्सलाई एउटै फर्मेटबाट सिक्दै आएका छौँ है त। यही फर्मेटलाई फलो गर्दै गर्दै हामीहरू हिसाब गर्दै आइरहेका छौँ। आज पनि यही फर्मेटलाई फलो गर्नेछौँ है। इस्यु एट डिस्काउन्ट, इस्यु गर्दाखेरि डिस्काउन्ट र रिडेम्पसन गर्दा ऋण तिर्दाखेरि के छ, प्रिमियम छ। यहाँ हेर्नु त हामीहरूले इस्यु अफ डिबेन्चर र रिडेम्पसन अफ डिबेन्चरको जर्नल बनाउनु पर्ने हुन्छ है एकाउन्टिङ फर डिबेन्चरमा। यहाँ के भनेको छ त भन्दाखेरि 17 नम्बरको क्वेसन हामीहरू गर्दैछौँ आजको क्लासमा। 2080 गाई सेट ए क्वेसन नम्बर 13 को दोष आइआईमा छ। बी कम्पनी इस्युड 400वटा डिबेन्चर इस्युड गर्दै रहेछ एउटा बी भन्ने कम्पनीले। कुन कम्पनीले? बी भन्ने कम्पनीले इस्यु गर्दैछ 400वटा सेयर 9% डिबेन्चर। यो 9% डिबेन्चर भनेको एउटा नाम मात्र हो, केही पनि होइन। अनि अफ रुपिज 100 इच दियो। योभन्दा अगाडिका क्लासहरू हेर्नु भएको छ भने सधैँ हामीहरूले 100 मूल्य भएको डिबेन्चर गर्दै थियौँ। आज कति दियो? 1000 दियो क्या। एउटा डिबेन्चरको मूल्य फेस भ्यालु 1000 हुन्छ। क्वेसनमा पनि कति दियो? 1000 दियो। ठिक छ ल, 1000 राख्नु पर्यो। अब अस्ति 100 राख्थ्यौँ, आज 1000 राख्नु पर्यो किनभने क्वेसनमै 1000 दियो। Is at 5% discount. यहाँ हेर्नु त इस्यु गरेको बेलामा के रहेछ? डिस्काउन्ट रहेछ। डिस्काउन्टमा इस्यु गर्दै रहेछौँ। हाम्रो बी भन्ने कम्पनीले डिबेन्चर इस्यु गर्दा केमा इस्यु गर्दै रहेछ? डिस्काउन्टमा। यहाँसम्म एकताल हामीहरू एक सरो यहाँनिर एडजस्ट गर्न सिक्छौँ, त्यहाँदेखि तल बढ्छौँ क्या। अब हामीहरूले के को माध्यमबाट ऋण लिएको? डिबेन्चरको माध्यमबाट। कतिवटा डिबेन्चर इस्यु गरेको छ? 400वटा। त्यही 400लाई यहाँ लगेर राखिदिने। किन यहाँ सुरुमा ब्याङ्क आयो भन्दाखेरि हाम्रो कम्पनीले डिबेन्चर इस्यु गर्दाखेरि सर्वसाधारणले त्यो डिबेन्चर लिन थाल्छन् अनि पैसा कहाँ हाल्छन्? ब्याङ्कमा हाल्छन्। त्यही भएर हाम्रो डिबेन्चरको माध्यमबाट ऋण लिँदा कहाँ आउँछ त? पैसा ब्याङ्कमा आउँछ है, ब्याङ्कमा आउँछ। ल यो कुरा भयो एउटा। अब हेर्नु यहाँनिर सँगसँगै के पनि छ यहाँ हेर्नु त, इस्यु गरेकै बेलामा 5% डिस्काउन्ट भनेको छ हो। अब 5% डिस्काउन्ट, यहाँ मूल्य कति छ हेर्नु त, 1000 छ। 1000 इन्टु 5 का मुनि 100 गर्दा 5% हटाउन 100ले भाग गर्दाखेरि दुईटा शून्य र दुईटा शून्य हिँडिहाल्यो, कति आउँछ? 50 आयो कि आएन? हो, डिस्काउन्ट 1000 रुपियाँको डिबेन्चर इस्यु गर्दै गर्दा 5% डिस्काउन्टमा इस्यु गर्दै रहेछ कम्तीमा भने त हाम्रो खर्च हो, त्यसले गर्दा हामीहरू डेबिट गरिदिन्छौँ। त्यो कुरा बुझेकै छौँ हामीले अगाडिको फर्मेटको क्लासबाट पनि। 1000को 5% गर्दा कति आउँछ? 50 आउँछ। यहाँ गएर कति गर्नु पर्यो? 50ले, सरी ब्याङ्कमा होइन, यहाँ तलतिर के गरिदिनु पर्यो भने डिस्काउन्टको कुरा निकालेको हामीले, त्यसले गर्दा यहाँ के गरौँ भने 400को 400 इन्टु कति? 50, यसरी गर्नु पर्यो क्या। अब हेर्नु जम्मा 1000को डिबेन्चर हामी इस्यु गर्दैछौँ, त्यसमा 50 रुपियाँ डिस्काउन्ट दियौँ भने हाम्रो ब्याङ्कमा कति लेखा दरले आउँछ? 950 का दरले। अब यहाँ 950 लेख्नु पर्यो क्या है, 900 950। कसरी भयो अरे यस्तो? Discount on issue of debenture, issue गरेको बेला डिस्काउन्ट थियो, 5% डिस्काउन्ट भएको कारणले 1000को 5% गऱ्यौँ, 50 रुपियाँ आयो, त्यसलाई discount on issue of debenture भएको ठाउँमा राख्यौँ हो। अनि ब्याङ्कमा चाहिँ 1000 मध्ये 50 त डिस्काउन्टमा इस्यु गरे हो नि त, भने ब्याङ्कमा कतिका दरले आउँछ? 950 का दरले। 50 रुपियाँ त घटिहाल्यो। अब गुणा गरेर यतापट्टि राखिदिउँ अनि अरू हामीहरू एडजस्ट गर्दै जाउँ ल। 400 इन्टु 950 गरौँ, सरी 400 इन्टु 950 गर्दा कति आउँछ? 3,80,000। कति आउँछ अरे साथी हो? 3,80,000 आउने रहेछ है हो। अब discount on issue of debenture भनेको 400 इन्टु कति? 50 गरिदिउँ ल, 50 गरिदिउँ, कति आउँछ? 20,000 आउने रहेछ। कति अरे साथी हो? 20,000 आउने रहेछ। ल यसरी गरिदिउँ। अब यस पछाडि यहाँनिर लसको कुरा आयो नि, अब यस पछाडि हामीले एकताल क्वेसन फेरि पढ्नुपर्ने हुन्छ है त। हामीले दुईटा इस्युको केसलाई हेरिसक्यौँ हो।
अब यहाँसम्म हामी पढ्दै थियौँ क्वेसन। यहाँदेखि के छ त भन्दाखेरि रिडिमेबल भनेको ऋण तिर्दा, के गर्दा? ऋण तिर्दा 8 10% प्रिमियम, ऋण तिर्दा रिडिमेबल भनेको ऋण तिर्दाखेरि 10% प्रिमियम सहित तिर्नु पर्ने रहेछ। कति वर्ष पछाडि? 8 वर्ष पछाडि। आफ्टर 8 इयर्स भनेको 8 वर्ष पछाडि ऋण तिर्दाखेरि प्रिमियममा तिर्नु पर्ने रहेछ क्या, बढीमा। त्यसले गर्दा के गर्नु पर्यो भने यसरी हामीहरूलाई रिडिमेबल एट 10% प्रिमियम दियो, कहिले? तिर्ने बेलामा। रिडेम्सन भनेर प्रिमियम दिँदैछ भने हामीहरूले आज लिएको डिबेन्चरको माध्यमबाट लिएको ऋण अबको 10 वर्ष पछाडि कति भनेको छ? 8 वर्ष पछाडि तिर्दा प्रिमियममा तिर्नुपर्छ भने हामीलाई घाटा लाग्छ क्या। आजै हामीलाई के थाहा हुन्छ भने अबको 8 वर्ष पछाडि ऋण तिर्दै गर्दा मैले बढी तिर्नु छ, प्रिमियम भनेको बढी धेरै तिर्नु छ भन्ने कुरा आजै थाहा हुँदैछ भने हामीले यसको पनि पर्सेन्टेज निकालिहालौँ। कति हुन्छ भन्दाखेरि 1000को 10% भनेको 100ले भाग गर्ने, यो र यो काटिदिने, कति आउँछ? 100 आउँछ। कति आउँछ? 100 आउँछ है। अब 100लाई कसरी एडजस्ट गर्ने हो भन्दाखेरि अब यहाँ हेर्नु त, यो कुरा हेर्नु पर्यो क्या, loss on issue of debenture, issue गरेकै बेलामा मैले तिर्नुपर्ने प्रिमियम कति हो भन्ने कुरा यहाँनिर क्वेसनमा दिएको छ है। 10% प्रिमियम तिर्नुपर्छ है तैँले 8 वर्ष पछाडि भन्दैछ नि त क्वेसनले। त्यो कन्डिसनमा आजै के थाहा हुन्छ भने हामीले ऋण त लियौँ, पैसा कलेक्ट त गऱ्यौँ, कम्पनीले पैसा कलेक्ट त गर्यो, अबको 8 वर्ष पछाडि चाहिँ के हुन्छ? बढी तिर्नु छ क्या, आजै थाहा छ नि त उसलाई। त्यो कन्डिसनमा हाम्रो कम्पनीलाई के हुन्छ? घाटा हुन्छ, लस हुन्छ। त्यही भएर loss on issue of debenture, loss on issue of debenture भनेको लस भयो, अबको 8 वर्ष पछाडि ऋण तिर्दा बढी तिर्नु छ, त्यसले गर्दा लस हुन्छ भन्ने कुरा आजै थाहा भयो। यसरी एकाउन्टमा देखाउनु पर्यो है। On issue of debenture, issue गरेकै बेला थाहा हुन्छ नि त, त्यही भएर इस्यु अन डिबेन्चर लेखिन्छ। अब यहाँ गर्नु पर्यो कतिवटा डिबेन्चर इस्यु गरेको? 400वटा, त्यही 400वटा हो है। अब 400वटा डिबेन्चर इस्यु गरेको कति भन्दाखेरि यहाँ हेर्नु त है 100 भनेपछि 100 कसरी 100 भयो? 1000को डिबेन्चर इस्यु गरेको तिर्नुपर्ने प्रिमियम 10% बढी हो कि होइन? 10% भने 100 हो कि होइन? 100। ल यहाँ कति आउँछ? 40,000 आउने रहेछ। ल 40,000 आउने रहेछ है, तिनटै आयो। अब यो loss on issue of debenture भनेको छ नि, यहाँ तल हेर्नु त premium on redemption of debenture क्या, प्रिमियम कहिले? रिडेम्सन भनेको ऋण तिर्दाखेरि, डिबेन्चरको ऋण तिर्दाखेरि प्रिमियममा छ भने यहाँ आउने हो कि होइन? भनेपछि यो जस्तो छ यो त्यही आउँछ, यहाँ थियो भने यहाँ आउँछ, यहाँ थिएन भने यही कुरालाई त देखाएको हामीले, यही loss on issue of debenture भनेको लास्टमा हामीले ऋण तिर्दाखेरि बढी तिर्नुपर्छ भनेर हाम्रो कम्पनीलाई लस हुन्छ भनेर देखाएको हो कि होइन? त्यसो भए यो कुरा आउने बित्तिकै यो पनि आइहाल्छ। Premium on redemption of debenture कति हजार छ? 40,000 छ, त्यो क्रेडिटमा राखिदिइहाल्ने यसरी ट्याक्कसँगले, यही 40,000 यहाँ आयो हो। अब हेर्नु यो डिबेन्चर छ कि छैन? यो डिबेन्चर हामीले कतिवटा जम्मा इस्यु गर्नुपर्ने? 400वटा है। रेट कति छ त भन्दाखेरि 400वटा डिबेन्चर इस्यु गर्नुपर्ने। अब यहाँ के गर्नु पर्यो भने डिबेन्चरको वास्तविक मूल्य क्वेसनमा कति दिएको छ? 1000 दिएको छ कि छैन? हो त्यही 1000 हुन्छ है, चेन्ज हुँदैन यो। फेरि रमाइलो कुरा चाहिँ यहाँ छ है, 1000 चेन्ज चाहिँ हुँदैन। भनेपछि कति हजार आयो? 4 लाख आउने रहेछ। हेर्नु त यो 4 लाख आयो, 4,40,000 भयो। यहाँनिर कति भयो? 3,80,000, 4,40,000, यता पनि 4,40,000, यता पनि 4,40,000। सर अब यो डिबेन्चरको कुरा बुझ्यो, 400वटा डिबेन्चर इस्यु भएको छ, 1000का दरले छ, त्यो कुरा बुझ्यो। अब यहाँ बिचमा अर्को कुरा पनि लेखेको छ नि त, एउटै फर्मेटबाट गर्ने भएपछि त सबै कुरा बुझ्नु पर्यो। अब यहाँ के भनेको छ हेर्नु त, प्रिमियम इस्यु अफ डिबेन्चर क्या, प्रिमियम कहिले इस्यु गरेको बेला, ऋण लिँदाखेरि यो 5% डिस्काउन्ट भन्दा अगाडि काहीँ प्रिमियम छ त भन्नु त, इस्यु गरेको बेला प्रिमियम छ त? छैन। इस्यु गरेको बेला प्रिमियम भएको भए त्यहाँ आउँथ्यो, छैन। त्यही भएर यसलाई के गरिदिने, इस्यु गरेको बेला भएको प्रिमियमलाई यहाँ छैन, त्यही भएर यसलाई ड्यास दिने, यति नै हो। अब यहाँ बिङ इस्यु अफ 400वटा डिबेन्चर, कतिवटा डिबेन्चर? 400वटा डिबेन्चर हो। कति पर्सेन्टका दरले त्यही लेखिदिने, 9% भनेर दिएको रहेछ। ल यसरी लेखिदिउँ न, यहाँ हेर्नु है, त्यही 400वटा डिबेन्चर हो 9% दरले। अब कति केमा एट the rate discount भनेर लेखिदिउँ न, डिबेन्चर डिस्काउन्टमा डिस्काउन्ट भनेर लेखिदिउँ ल। अहिले किन डिस्काउन्ट? ए इस्यु गरेको बेला के छ? डिस्काउन्ट छ। अब हेर्नु यही कुरालाई हेर्नु है कति रमाइलो छ। अघि हामीले डिबेन्चरको माध्यमबाट ऋण लिएको 400 इन्टु 1000 हो कि होइन, 4 लाख, त्यही कुरा तल डेबिटमा आउँछ है। रिडेम्सन अफ डिबेन्चरमा त्यही कुरा डिबेन्चर केमा आयो, यहाँ क्रेडिटमा थियो 2 भनेर लेखाएको थियौँ, यहाँनिर डेबिटमा आयो। अब यो दोस्रो कुरा त ड्यास छ, यो कुरा आउने कुरै भएन। अब premium on redemption of debenture छ नि, यहाँ पनि त्यही लेखेको छ कि छैन हेर्नु त, premium on redemption of debenture यहाँ एमाउन्ट छ भने यो 40,000लाई यहाँ ल्याएर राखिदिने। अब यहाँ कति अरे 400 इन्टु 1000 गरिदिउँ ल, 1000 गरिदिउँ, यहाँ कति आउँछ? 4 लाख आउने रहेछ है, 4 लाख आउने रहेछ हो। अब premium on redemption of debenture, premium on redemption of debenture कति हजार भन्नु त ल, premium on redemption of debenture यहाँ जति छ त्यति त आउने हो, 400 इन्टु 100 कति अरे साथी हो, 400 इन्टु 100, यो 100कै 400 इन्टु 100, 400 इन्टु 100, यहाँ जस्तो छ त्यस्तै लेखिदिने, 400 इन्टु 100, 10% प्रिमियम छ त्यही भएर लेखिदिउँ ट्याक्कसँगले। यहाँ कति हजार आयो? 40,000 आयो है। यति भइसकेपछि अब हाम्रो ब्याङ्कसम्म हामीहरू पुग्दैछौँ। अब हेर्नु है त, ब्याङ्कमा पुग्यौँ। अब हामीले ऋण तिर्दाखेरि डिभेन्चरको 4 लाख तिर्नुपर्ने रहेछ, प्रिमियम रिडेम्सनको 40,000 तिर्नुपर्ने रहेछ, 4,40,000 तिर्नुपर्ने रहेछ। अब यहाँ के गर्नु पर्यो भने ब्याङ्कबाट पैसा जान्छ, त्यो पनि हामीलाई थाहा छ। ब्याङ्कबाट के हुन्छ? पैसा जान्छ हाम्रो। कतिवटा? 400वटा डिभेन्चर, हामीले ऋण लिएकै 400वटा डिभेन्चर हो नि त, 400वटा डिभेन्चर हो। अब यस पछाडि के हुन्छ त भन्नुहुन्छ भने 400वटा डिभेन्चर भयो। यस पछाडि के गर्नु पर्यो भने नि साथी हो, अब यहाँनिर कतिले गुणा गर्नु पर्यो भने हामीले ऋण तिर्दाखेरि के भनेको छ, डिस्काउन्ट यहाँसम्म त सकिहाल्यो, redeemable at 10% premium after 10 years 8 years भनेको छ। 8 वर्ष पछाडि तिर्दा केमा तिर्छु? प्रिमियममा तिर्छु। त्यसले गर्दा अब के गर्नु पर्यो भने 1000 रुपियाँ डिभेन्चरको भ्यालु, त्यसमा 100 रुपियाँ प्रिमियम छ भने 1100 हुने रहेछ क्या है, हो कि होइन भन्नु त? यी 100 रुपियाँ प्रिमियम हो कि होइन? तिर्दाखेरि त बढीमा तिर्ने हो नि त। त्यसले गर्दा अब हामीले के गर्नु पर्यो, ब्याङ्कबाट पैसा तिर्दा सुरुमा 1000 डिभेन्चरको मूल्य छँदै थियो, त्यसमा कति थप्नु पर्यो? 100 रुपियाँ। किन 10% प्रिमियम थपेर तिर्ने भन्ने कुरा हामीले सुरुमै सम्झौता गरे हुन्छ। ल यहाँ कति लेखिदिने? 1100 लेखिदिने। ल 1100 भनेको 44,000, 4,40,000, यो क्रेडिट होला, क्रेडिट 4 लाख कति हजार? 40,000। यहाँ हेर्नु त 4,40,000, 4,40,000। अब यहाँ हेर्नु, discount on redemption of debenture भनेको ऋण तिर्ने बेलामा डिस्काउन्ट भएको भए यो आउँथ्यो, अहिले छैन, त्यही भएर त्यो आएन। अब बिङ चाहिँ लेख्नै पर्छ, redemption of debenture with premium भनेर लेखिदिँदा भइहाल्छ, तर अहिले यति नै लेखिदिँदा हुन्छ रिडेम्सन अफ डिभेन्चरको कुरामा है। यो क्वेसन पनि हामीहरूले यसरी सक्यौँ। Discount on issue of debenture 20,000, premium redemption of debenture कति हजार? 40,000। यसरी हामीहरूले यसलाई सक्यौँ। फेरि यही फर्मेटको आधारमा अर्को पनि हामीहरू हिसाब सल्भ गर्न सकिहाल्छौँ। अब हेर्नु फेरि अब गर्दै जाउँ। यहाँ हेर्नु त 18 नम्बरको क्वेसन, 18 नम्बर 2080 सेट are question number 13 को आइआईमा छ। ए कम्पनी एलटिडी इस्युड 8,000वटा सेयर डिभेन्चर, 8,000वटा डिभेन्चर के हुँदैछ? इस्यु गर्दैछ। एउटै हुन्छ है question. 7% debenture of rupees 100 is at 5% discount. ए यहाँ पनि यहाँ 1000 दिएको थियो, यहाँ कति दियो भन्नुहुन्छ भने 100 दियो, मूल्य फरक दियो। यहाँ 1000को ठाउँमा यहाँ 100 दियो, 5% डिस्काउन्टको ठाउँमा 5% नै दियो। Redeemable after 10 years at premium भनेको छ कि छैन? 10 इयर्स पछाडि प्रिमियममा तिर्छु भन्यो। कति पर्सेन्ट प्रिमियम भन्यो त भन्दाखेरि एकताल हेरौँ ल, यो चाहिँ लेखिएन छ, मैले हेरिहाल्छु। कति नम्बरको क्वेसन हो यो? 18 नम्बरको क्वेसन हो। ल 18 नम्बरको क्वेसनमा प्रिमियम कति छ त भन्दाखेरि 10 इयर्स पछाडि चाहिँ कति एट प्रिमियम भनेको छ, 10% प्रिमियम होला। 10% के? 10% प्रिमियम भनेर लेखिदिउँ, 10% प्रिमियम हो। अब हेर्नु 18 नम्बरको क्वेसन गरिदिउँ। अब हामीहरूले यहाँ हेर्नुपर्ने कुरा यहाँसम्म पहिले हेर्नु पर्यो क्या, यहाँनिर छ नि यो धरकोसम्म सुरुमा हेर्नु पर्यो। इस्युको केसमा के छ, एउटा कम्पनीले इस्यु गर्दैछ 8,000वटा सेयर, 10% 7% डिभेन्चरको, 7% डिभेन्चर एउटा नाम भनेर सम्झिँदा भइहाल्यो, अफ रुपिज 100 is at 5% discount भनेको छ। अब हेर्नु यहाँनिर यही कुरामा लेखिदिने हो, सुरुमा ब्याङ्कमै पैसा आउँछ, यहाँ पनि त्यही कुरा त हो। कति हजार भन्नुहुन्छ भने अब यहाँ अघि 400को ठाउँमा कति राख्नु पर्यो? 8,000। किन यहाँनिर इस्यु गरेको डिभेन्चर कति हजार छ? 8,000वटा है। 8,000 इन्टु कति गर्नु पर्यो भने अब यहाँनिर डिस्काउन्ट पनि छ, यहाँनिर पनि मिलाउनु पर्यो। अब डिस्काउन्टको केसमा भएपछि यहाँ पनि 8,000, किनभने यहाँ डिस्काउन्ट छ नि त, डिस्काउन्ट अन इस्यु अफ डिभेन्चरको केस छ है, 8,000 भनेर लेख्यो, यहाँ पनि 8,000। अब कति रेट हाल्ने भन्ने कुरा यहाँ तल निकालौँ ल रफमा, हेर्नु है त। एउटा डिभेन्चरको मूल्य अघि 1000 थियो, अहिले कति छ? 100 छ। 100को कति पर्सेन्ट? 5 पनि 100 गर्दा यो र यो हिँडिहाल्यो, 5 भयो हो। यति रमाइलो छ हेर्नु त, यही अघिको जस्तै हो, सेम टु सेम कुरा है। 5, अब 100मा 5 घटाउँदा है 100को मूल्यको डिभेन्चर थियो, 5 रुपियाँ घटाउँदा कति आयो? 95 आयो। यही 95लाई लेखिदिने। अघि किन 950 आयो, अहिले किन 95 आयो भन्नुहुन्छ भने अघि डिभेन्चरको मूल्य कति थियो? 1000 थियो र 50 घट्यो, अहिले त 100 छ, 100को 5% गर्दा त त्यही 5 त आउँछ हो। ल 8,000 इन्टु 95, 8,000 इन्टु 95 गर्दा कति आउने रहेछ यहाँनिर भन्नुहुन्छ भने 7 लाख कति हजार आयो साथी हो? 7,60,000, 7,60,000 भनेर लेखिदिउँ यसरी। अब यहाँ पनि गरिदिउँ ल ट्याक्कसँगले 8,000 इन्टु 5 गरिदिउँ, 8,000 इन्टु 5 गरिदिउँ। इस्युको केस हामीले यति गर्दा किनारा लगाइहाल्यौँ, हेर्नु है त, किनारा लगाइहाल्यौँ। अब यो त मेट्नै पर्यो, यति कुराहरूलाई यो मेट्दै जाउँला अहिले, यही त हो फर्मेट है। अब हेर्नु, अब यस पछाडि के हुन्छ भन्नुहुन्छ भने लसको कुरा आयो। यो लस भन्ने कुरा कहिले आउँदो रहेछ भन्नु त, यो दुईटा कुरा कहिले आउँदो रहेछ भन्नु त, जब हामीले तिर्ने बेलामा प्रिमियम छ भने क्या, रिडेम्सन गर्दा प्रिमियम छ भने यो कुरा आउँदो रहेछ। अब हेर्नु यहाँसम्म त हामीले गर्यौँ हो, डिस्काउन्टसम्म त गर्यौँ। यो क्वेसन यो हो, रिडिमेबल आफ्टर 10 इयर्स 10% प्रिमियम तिर्दाखेरि 10% प्रिमियम तिर्ने कुरा छ नि त हो। आजै हामीलाई के थाहा छ भने, आजकै दिनमा हामीलाई के थाहा छ भने अबको 10 वर्ष पछाडि हामीले ऋण तिर्दा केमा तिर्नुपर्छ, 10% प्रिमियम थपेर तिर्नुपर्छ क्या। त्यही भएर आज के थाहा हुन्छ, अबको 10 वर्ष पछाडि मेरो कम्पनीलाई घाटा लाग्दैछ 10% चाहिँ हो। त्यसले गर्दा त्यसलाई हामीहरू लस भनेर देखाउँछौँ, loss on issue of debenture. किन भनेको अरे यस्तो भन्नुहुन्छ भने आजै थाहा छ कि मैले अब 10 वर्ष पछाडि ऋण तिर्दा घाटा लाग्दैछ, त्यति कुरा त हो। ए 8,000 को 8,000 इन्टु अब कति गर्नु पर्यो, 100 रुपियाँ डिभेन्चरको मूल्य छ, अनि कति पर्सेन्ट, 10% भनेको यो र यो काटिहाल्यो, कति आयो 10 आयो। ए 10 आयो, अघि 100 आउँथ्यो, किन यहाँ 10 आयो भन्नुहुन्छ भने अघि त 1000 थियो नि त, 1000को 10% गर्दा 100 आउँथ्यो, त्यही भएर यहाँ 100 राखिन्थ्यो। अहिले 100को 10% गर्दा कति आउँछ, 10 रुपियाँ आउँछ, त्यही भएर यसो गरेको भनेर बुझ्दा भइहाल्यो। 80,000 यति पनि भयो। अब हेर्नु त यो लस भन्ने कुरा, loss on issue of debenture भन्नु नै premium on redemption of debenture हो क्या। के अरे साथी हो, premium on redemption of debenture. किन भन्दाखेरि आजै थाहा छ कि अब तिर्ने बेलामा मैले प्रिमियममा तिर्नु छ, त्यही कुरा त हो। यो आउने बित्तिकै यो आउँछ क्या। हेर्नु है, सजिलो छ, रेगुलर रूपमा क्लास लिँदै हुनुहुन्छ भने नबुझ्ने त चान्सै हुँदैन, यही कुरा आउने हो। यहाँ कति हजार भयो, 80,000 भयो। यो कुरा बुझियो पक्कै पनि हो। अब यहाँ डिभेन्चर अघि हेर्नु त, हाम्रो डिभेन्चरकै माध्यमबाट ऋण लिँदा त ब्याङ्कमा आएको हो पैसा। अब यहाँ कति हजारवटा डिभेन्चर, त्यही त हो 8,000। यही क्वेसन गर्दैछौँ हामीहरू, 8,000 8,000 इन्टु कति राख्नु पर्यो यहाँ, 100 राख्नु पर्यो क्या। अब अघि 1000 राखिन्थ्यो, अहिले किन 100 राख्यो, क्वेसनमै 100 दिएपछि त हाम्रो के लाग्छ र बिचरा हामी हो। कति हजार हेर्नु त, रमाइलो छैन त यो हिसाब, के चाहिँ छ लु भन्नु त। अब हेर्नु यो 8,80,000 भइहाल्यो, यहाँ 7,40,000 8,80,000, 8,80,000 8,80,000 भयो। अब यहाँदेखि तल हेर्नु, अब यहाँदेखि तल गर्दै जाउँ ल, यहाँदेखि तल हेर्दै जाउँ साथी हो, केही त छैन हेर्नु है त। यसलाई मेटौँ सुरुमा, फेरि झुकिन्छ। अहिले एउटै कुरा हो, अघि जहाँ जहाँ एमाउन्ट थियो त्यहीँ त्यहीँ भर्ने हो, फेरि केही फरक छैन। अब यति गरिसकेपछि के गरौँ भने यो माथिको डिभेन्चर छ नि, रिडेम्सन अफ डिभेन्चर, अघि इस्युको केसलाई हामीले देखायौँ, अब के को केसलाई, रिडेम्सनको केसलाई, ऋण तिर्दाखेरिकोलाई। अघि हामीले ऋण तिर्नु छ भनेर क्रेडिटमा राखेकोलाई अब के गर्ने, डेबिटमा राख्ने। 8,000 इन्टु 100 गर्ने, यो डेबिटमा कति आयो, 8 लाख आयो। हेर्नु साना साना लेखेँ, 8 लाख हो यो, मिलाएर बुझ्नु होला। अब प्रिमियम रिडेम्सन छ नि, premium redemption of debenture, यही कुरा यहाँ सारेको हो। त्यसले गर्दा अब के गर्नु पर्यो भन्नु त, त्यही 8,000 8,000 इन्टु कति, 8,000 इन्टु कति गर्नु पर्यो साथी हो, 8,000 इन्टु 10 गर्नु पर्यो, त्यही अघिकै हो, मैले भनिहालेँ 80,000 हो। अब तिर्ने बेलामा हामीले तिर्ने बेलाको जर्नल बनाउँदैछौँ नि त, रिडेम्सन गरेको बेला भनेको तिरेको बेला डिभेन्चर तिर्नुपर्ने रहेछ 8 lakh, premium redemption of debenture 80,000। अब ब्याङ्कबाट कति पैसा जान्छ भन्नु त, ब्याङ्कबाट पैसा जाँदा भनेको कति जाने हो त भन्दाखेरि हामीले तिर्नुपर्ने इस्यु गरेको डिभेन्चर 8,000 हो, त्यति नै हो तिर्नुपर्ने डिभेन्चर चाहिँ। तर मूल्य चाहिँ कति हो त भन्नु त, यहाँ 100 यहाँ 10, 110 हो कि होइन भन्नु त। यसरी गरिदिनु न झ्याप्पा पारेर, किन टेन्सन। 8,000 इन्टु 110 गर्दा कति आउने रहेछ भन्नुहुन्छ भने 8,80,000 आउने रहेछ। यहाँ 8,80,000 आयो, हेर्नु है 8,80,000। यो र यो जोडेको भन्दा पनि बुझ्दा पनि भयो। अब यो discount on redemption of debenture dash, किनभने हामीले ऋण तिर्ने बेलामा यहाँ डिस्काउन्ट भएको भए आउँथ्यो, अहिले छैन, त्यही भएर आउँदैन। यो क्वेसन हामीहरूले 1 नम्बरमा पनि गरेको छ। अब तपाईँहरूलाई म यो एउटै क्वेसन हो, किन बार बार गरिराख्नु, यो क्वेसन होमवर्क दिन्छु, म बुझाइदिन्छु एकपटक। यही फर्मेट सार्नु होला तपाईँहरूको कपीमा। अनि के गर्नु भन्दाखेरि 19 नम्बर 2079 गाई सेट 1 क्वेसन नम्बर 13 को आइआईमा आएको छ। ए कम्पनी इस्युड 500 सेयर, कतिवटा सेयर, 500वटा सेयर। यो 8,000 भएको ठाउँमा 500 राख्नुहुन्छ। डिभेन्चर 1,000, यी 1,000कै दिएछ, 1,000को 10% गर्दा 100 आउँछ हो। डिस्काउन्टको ठाउँमा कति राख्नुहुन्छ, यहाँ 500 इन्टु 100 गर्नुहुन्छ है। अब त्यस पछाडि भनेको आफ्टर 6 year 8 5% premium, 5% premium गर्दा 1000को 5% गर्दा 50 आउला। त्यही 50लाई यही लस भएको ठाउँमा राख्नुहुन्छ, यही प्रिमियम भएको ठाउँमा राख्नुहुन्छ, यही प्रिमियम भएको ठाउँमा राख्नुहुन्छ, अरू एउटै हो। तपाईँले गर्दै गर्दै जानुहोला। यो यति तिनवटा क्वेसन गरेर जानुभयो भने एक्जाममा यो लास्टमा प्रिमियम दिएको र सुरुमा डिस्काउन्ट दिएको, इस्यु गरेको बेला डिस्काउन्ट भएको, तिर्दाखेरि प्रिमियम भएको क्वेसन पनि मजाले मिलाउन सक्नुहुनेछ भन्दै मैले आजको क्लासलाई यति मात्र गरेँ। तपाईँलाई लास्टको होमवर्क दिएँ, यो लास्टको 19 नम्बरको भन्दै भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ। केही कुरा तपाईँले अरू बुझ्नु भएको छैन भने कमेन्ट मार्फत मलाई भन्दै जानु होला है। म क्रमिक रूपमा अरू क्लासहरू लिएर आउनेछु भन्दै आजको क्लासबाट बिदा चाहे। हस्त नमस्कार, धन्यवाद।